हाइड्रोपावर कम्पनीहरूको तुलनामा यो आयोजना ठूलो भएकोले भविष्यमा यसको आम्दानीको सम्भावना पनि निकै बलियो छ। आखिर ठूलो आकारले पक्कै पनि ठूलै सम्भावनाहरू बोकेको हुन्छ नि, होइन र? अब लागौं भाग 2 तर्फ, वित्तीय यथार्थ। कम्पनीको वास्तविक आर्थिक चित्र कस्तो छ त? यहाँनिर भने अलिकति गम्भीर हुनुपर्ने देखिन्छ है, किनभने वित्तीय तथ्याङ्कहरू नै सम्पूर्ण विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भाग हुन्। कम्पनीको नेटवर्थ जम्मा 14 रुपियाँ 57 पैसा मात्रै छ अनि इपिएस अर्थात् प्रति सेयर आम्दानी त्यो पनि मात्र 2 रुपियाँ 80 पैसा रहेको छ। अझ क्रेडिट रेटिङ पनि BB- मात्र छ। एकातिर हामी 38 मेगावाटको विशाल आयोजना भन्दैछौँ, तर अर्कोतिर यी वित्तीय अङ्कहरू हेर्दा अत्यन्तै सामान्य र कमजोर देखिन्छन्। यो ठूलो विरोधाभासले गर्दा हामीले लगानीपूर्वक गम्भीर भएर सोच्नै पर्ने हुन्छ। जानकारीको लागि भनिहालौँ, यो विशाल सेयर निष्कासनको बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइजले काम गरिरहेको छ। यति धेरै किता सेयरको निष्कासन र बाँडफाँड व्यवस्थापन गर्नु पक्कै पनि सानो काम भने होइन।
भाग 3, छोटो अवधि वा लामो अवधि। अब कुरा गरौँ बजार रणनीतिको।
अब यहाँ दुईटा कुरा आउँछ। छोटो अवधिमा बजारको ट्रेडिङ मोमेन्टम वा मागका कारण केही फाइदा पक्कै हुन सक्छ, तर लामो अवधिको कुरा गर्ने हो भने नि जोखिमलाई बेवास्ता गर्नै मिल्दैन। कमजोर वित्तीय अवस्था, बजारमा आउने त्यो विशाल सेयर आपूर्ति र विशेष गरी 3 वर्षपछि खुल्ने लकिङ अवधिले लामो समय होल्ड गर्नेहरूका लागि ठूलै चुनौती खडा गर्न सक्छ।
स्रोतको स्पष्ट प्रक्षेपण के छ भने सुरुवाती चरणमा अलिकति उत्साह देखिए तापनि लामो अवधिमा यस कम्पनीको सेयर मूल्य निरन्तर दबावमा पर्नेछ। किन त? अघि नै चर्चा गरिए जस्तै सेयरको त्यो विशाल आपूर्ति र कम्पनीको कमजोर वित्तीय अवस्था नै यसको मुख्य कारण हो। बजारमा यति धेरै सेयर हुनु भनेको मूल्यमाथि जान एकदमै गाह्रो हुनु हो।
समग्र रणनीतिको निष्कर्षमा भन्नुपर्दा स्रोतको स्पष्ट भनाइ यही छ कि यदि यो आइपिओ पर्छ भने नाफा बुक गरेर उक्त लगानीलाई राम्रो वित्तीय अवस्था र मजबुत आधार भएको अर्को कम्पनीमा सार्नु नै सबैभन्दा बुद्धिमानी हुनेछ। वित्तीय तथ्याङ्क हेर्दा यो लामो समय कुरेर बस्ने खालको सेयर चाहिँ पक्कै पनि मान्न सकिँदैन।
अन्त्यमा एउटा प्रश्न छोड्न चाहन्छु। जब बजारमा एकैपटक यति विशाल सङ्ख्यामा सेयरहरू भित्रिन्छन्, त्यसले समग्र बजारको सन्तुलन र मूल्य निर्धारणको गतिशीलतालाई कसरी स्थायी रूपमै प्रभाव पार्ला त? कीर्तिमानी मात्रामा आउने यस्ता सेयरहरूले बजारको दिशा नै बदल्न सक्छन्। यसले हामी सबैलाई सोच्न र भविष्यका लागि थप गहिरो अध्ययन गर्न बाध्य बनाउँछ। आजको यस विश्लेषणमा हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।